नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। प्रधानमन्त्री पद आफ्नो प्राथमिकतामा नरहेको र निर्वाचनपछि मत परिणामको आधारमा प्रधानमन्त्रीको टुङ्गो लाग्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनमा निर्वाचनपछि प्रधानमन्त्री को भन्ने विषयमा विवादमा सत्यता नरहेको दाहालको स्पष्टोक्ति। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रको 60% सिट नछोड्ने कांग्रेसको मधेस प्रदेश कार्य समितिको निर्णय। गठबन्धनमा रहेका दलहरूमध्ये मधेसमा सबैभन्दा धेरै जनाधार कांग्रेसको रहेकाले 60% सिट पाउनुपर्ने निर्णय गरेको प्रदेश प्रचार प्रसार समिति प्रमुखको भनाई। गठबन्धन सरकारले चुचे नक्सा गायब गरेको भन्दै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आपत्ति। अहिलेको गठबन्धन सरकारले सीमा पारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने गरी विधेयक ल्याएको पोखरेलको आरोप। एसियाली विकास बैंक एडीबीलाई सहुलियतपूर्ण ऋण सहयोग गर्न अर्थमन्त्री शर्माको आग्रह। एडीबी नेपाल सरकार, निजी क्षेत्र र नेपाली नागरिकसँग हातेमालो गर्न तयार रहेको एडीबीका उपाध्यक्ष अशोक लाभासाको प्रतिक्रिया। जयनगर कुर्था रेलमार्गमा शहीदको स्मृतिमा स्थापना भएको रेलवे हल्ट प्रतीक्षालयको नामाकरणलाई परिवर्तन नगर्न कांग्रेसको माग। शहीदहरूको योगदानलाई सम्झिन स्थापना गरिएका ती हल्टको नाम परिवर्तन गर्ने काम अत्यन्तै आपत्तिजनक रहेको डाक्टर शेखर कोइरालाको भनाई। कांग्रेसद्वारा आयोजित जनताको साथमा कांग्रेस कार्यक्रमको पहिलो चरणको समापन समारोहलाई सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा चितवनमा। देउवाले आज चितवन कांग्रेसका जिल्ला नेता कार्यकर्तासँग भेटघाट गर्ने। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको मानव विकास प्रतिवेदन सन् 2021-22 को प्रतिवेदनमा नेपालको मानव विकास सूचकाङ्क खस्कियो। मानव विकास सूचकाङ्कमा नेपाल 143औं स्थानमा। कोभिड-19 र रुस युक्रेन युद्धका कारण विगतको 2 वर्ष विश्वका अरबौं मानिसको जनजीवनलाई प्रभाव पारेको उल्लेख। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले गरे आफू निर्दोष रहेको दावी। आफू निर्दोष रहेको र आधारहीन आरोपको सामना गर्न केही दिनभित्रै नेपाल फर्कने लामिछानेको प्रतिबद्धता। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्र ध्वजा ठड्याएसँगै सुरु भएको यैया भनिने इन्द्रजात्राको आज मुख्य दिन कुमारी रथयात्रा हुँदै इन्द्रजात्राको अवसरमा राष्ट्रपतिले हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्ने। पछिल्लो समय बाँकेमा डेंगूबाट संक्रमित हुनेको संख्या बढ्दो। हालसम्म जिल्लाका विभिन्न पालिकामा गरी 11 जनामा डेंगू संक्रमण फैलिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोग फोकल पर्सन दुर्गा गौतमको भनाई। सुनको भाव आज तोलामा 100 रुपियाँले बढेर प्रति तोला 93,900 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1150 रुपियाँमा कारोबार हुँदै। बंगालको खाडीबाट जलबाष्पयुक्त हावा लगातार जसो नेपाल आइरहेकाले मध्य प्रदेशका सप्तरी र 12 जिल्लामा ठूलो पानी परिरहेको मौसमविदको भनाई। आज दिउँसो लुम्बिनी प्रदेशका एक दुई ठाउँमा र राति भने देशका धेरै ठाउँमा वर्षाको अनुमान। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत बीच खेल हुँदै खेल श्रीलङ्काको कोलम्बोमा नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुने। आज नेपालले भारतलाई हराउन सकेमा समूह विजेता बन्दै सेमिफाइनलमा पुग्ने। काठमाडौँमा जारी छैठौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा आज श्रीलङ्का र भुटान खेल्दै खेल बेलुका 5:30 बजे सुरु हुने। समूह बीमा रहेको श्रीलङ्का आफ्नो पहिलो खेलमा भुटानलाई हराएर सुखद सुरुवातको योजनामा। र बेलायतकी महारानी एलिजाबेथ द्वितीयको गैराती 96 वर्षको उमेरमा निधन। महारानीको निधनपछि उनका छोरा चार्ल्स बने नयाँ राजा। महारानीको निधनबाट नेपालले एक महाप्रशंसक गुमाएको भन्दै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शोक व्यक्त। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।